प्रश्न नम्बर 1 मा रहेको छ युइएफए च्याम्पियन्स लिग 2026 को विजेता टिम चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Paris Saint Germain, Arsenal, Real Madrid, Liverpool गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युइएफए च्याम्पियन्स लिग 2026 को विजेता टिम चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पेरिस सेन्ट जर्मेन भनेर बुझ्नु पऱ्यो है त। पेरिस सेन्ट जर्मेन भनेको चाहिँ विजेता टिम हो भनेर बुझ्नु पऱ्यो। त्यसै गरी उपविजेता चाहिँ कुन हो त? उपविजेता भनेको चाहिँ आर्सनल है त। उपविजेता टिम भनेको चाहिँ कुन बन्यो त? आर्सनल भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी 2025 को पनि विजेता टिम भनेको चाहिँ कुन हो त? पिएसजी हो है त। 2025 को पनि के त विजेता टिम चाहिँ कुन हो त? पेरिस सेन्ट जर्मेन भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यसमा चाहिँ तपाईँले यसमा कुल सहभागी टिम भनेको चाहिँ कतिवटा? 36वटा है त। कुल सहभागी टिम भनेको चाहिँ कतिवटा? 36वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी फाइनल खेल चाहिँ कहिले भयो त? कहिले भयो भन्दाखेरि चाहिँ सन् 2026 मे 30 मा भयो त। 2026 मे 30 मा चाहिँ के त फाइनल खेल चाहिँ भयो भनेर चाहिँ यति कुरा चाहिँ बुझ्नु पऱ्यो है त। यदि बुझिसकेपछि अब चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि उच्च गोलकर्ता चाहिँ को हुन् त? उच्च गोलकर्ता भनेको चाहिँ रियल म्याड्रिडका केलियन एम्बाप्पे त। रियल म्याड्रिडका केलियन एम्बाप्पे है त। एम्बाप्पे भनेका चाहिँ के त उच्च गोलकर्ता भने उनले चाहिँ कति गोल गरेका थिए? 15वटा गोल भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सर्वोत्कृष्ट खेलाडी चाहिँ को बने त? को बने भन्दाखेरि चाहिँ पिएसजीका कुइचा है त। कुइचा, पिएसजीका के त कुइजा के भन्दा कबारस केलिया है त। केभिएआरएटी कबारस केलिया है त। कबारस केलिया है त। कबारस अनि खेलिया है त। कबारस के त खेलिया चाहिँ के बने त तपाईँको सर्वोत्कृष्ट खेलाडी चाहिँ बने भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सर्वोत्कृष्ट युवा खेलाडी चाहिँ को बने त? सर्वोत्कृष्ट युवा खेलाडी भनेका चाहिँ रियल म्याड्रिडका अर्दा गुलर है त। रियल म्याड्रिडका अर्दा के त गुलर भनेका चाहिँ तपाईँको के त सर्वोत्कृष्ट युवा खेलाडी चाहिँ बने भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि म्यान अफ the match चाहिँ कसले पायो त? म्यान अफ the match है त। म्यान अफ the match चाहिँ कसले पायो भन्दाखेरि चाहिँ भिटिना है त। म्यान अफ the match चाहिँ कसले पायो भन्दाखेरि चाहिँ भिटिनाले चाहिँ पायो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ काबा महिला भलिबल च्याम्पियन्स 2026 को उपाधि कुन देशले जितेको छ त? अप्सनमा रहेका छन् नेपाल, भारत, कजाकिस्तान, इरान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काबा महिला भलिबल च्याम्पियनसिप 2026 को उपाधि चाहिँ कुन देशले जितेको छ त? कुन भन्दाखेरि चाहिँ इरान नै भनेर चाहिँ बुझ्नु पर्यो है त। कसले जितेको रहेछ त? इरान नै भनेर बुझ्नु पर्यो। त्यसै गरी उपविजेता भनेको चाहिँ कजाकिस्तान भयो है त। उपविजेता चाहिँ कुन बन्यो भन्दाखेरि चाहिँ कजाकिस्तान चाहिँ उपविजेता चाहिँ बन्यो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी भारत बनेको चाहिँ तेस्रो बनेको थियो र नेपाल बनेको चाहिँ चौथो बनेको थियो भनेर बुझ्नु होला। त्यसै गरी यो खेल सञ्चालन मिति भनेको चाहिँ कहिले भन्दाखेरि चाहिँ तपाईँले कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2083 जेठ 8 देखि 15 है त। यो नेपाली डेट पनि जान्नु होला, किन भन्दाखेरि चाहिँ नेपाल पनि यसमा चाहिँ सहभागी भएको छ। अनि 2083 जेठ कति? जेठ 8 गतेदेखि 15 गतेसम्म। त्यसै गरी इङ्ग्लिस डेट पनि जान्नु पऱ्यो है त। सन् 2026 मे कति 22 गतेदेखि 29 गतेसम्म चाहिँ के त सञ्चालन चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पऱ्यो। अब यसमा सहभागी राष्ट्र भनेको चाहिँ कतिवटा? टोटल कति? 8वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। अनि खेल सञ्चालन भएको स्थान भनेको चाहिँ कहाँ हो त? कहाँ भन्दा चाहिँ राष्ट्रिय खेलकुद परिषद काठमाडौँ है त। राष्ट्रिय खेलकुद परिषद काठमाडौँमा चाहिँ के त यो खेल चाहिँ सञ्चालन भएको थियो भनेर चाहिँ यो पनि बुझ्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ पञ्चे बाजामा नपर्ने तलका मध्ये कुन हो त? अप्सनमा रहेका छन् दमा, सहनाई, नरसिंहा, मादल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पञ्चे बाजामा नपर्ने तलका मध्ये चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मादल भनेर बुझ्नु पऱ्यो है त। मादल भनेको तपाईँको चाहिँ पञ्चे बाजामा चाहिँ पर्दैन है त। अब तपाईँले हेर्नु चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ पञ्चे बाजा अन्तर्गत चाहिँ के के पर्छन् भनेर बुझ्नु पऱ्यो। अर्को भनेको चाहिँ के त नौमती बाजा है त। नौमती बाजा अन्तर्गत चाहिँ के के पर्छन् भनेर चाहिँ यति कुराहरू चाहिँ जान्नु पऱ्यो है त। पञ्चे बाजा अन्तर्गत चाहिँ पर्ने भनेका चाहिँ दमाई, सहनाई, नरसिंहा यी चारवटा हेममा एउटा यी भइहाले। त्यसै गरी एउटा अर्को भनेको चाहिँ के थाहा पाउनु पर्छ त? तपाईँले चाहिँ हेर्नु तिनवटा भयो है त। दमा, सहनाई, नरसिंहा चाहिँ दमा, सहनाई, नरसिंहा भए अर्को भनेको चाहिँ एउटा झ्याली भन्ने र अर्को भनेको चाहिँ ट्याम्को है त। ट्याम्को है त।
यी पाँचवटा चाहिँ के त तपाईँको पञ्चे बाजा अन्तर्गत चाहिँ पर्छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी नौमती है त, नौमती बाजा अन्तर्गत पर्ने भनेको चाहिँ दुईवटा चाहिँ दमा पर्छन्, दुईवटा दमा भए, एउटा चाहिँ के त ट्याम्को भयो, एउटा चाहिँ के त ट्याम्को भयो, अनि फेरि के त दुईवटा चाहिँ सहनाई भए, दुईवटा के त सहनाई भए। त्यसै गरी अर्को भनेको चाहिँ झ्याली भयो र अर्को भनेको त नरसिंगा, नरसिंगा भनेर बुझ्नु पर्यो। र त्यसै गरी अर्को भनेको चाहिँ कर्नाल र ढोलक है त, कर्नाल र ढोलक, ल कर्नाल र ढोलक। यसरी चाहिँ टोटल कति नौवटा चाहिँ बाजा तपाईँको चाहिँ नौमती बाजा अन्तर्गत चाहिँ पर्छन् भनेर बुझ्नु पर्यो। यी दुईवटा यी दुईवटा यी भए, दमा दुईवटा यी, तिनवटा यो, फेरि दुईवटा पाँचवटा यी, त्यसरी 6 7 8 6 ए दुईवटा सहनाई भए यी 2 3 4 5 यी भइहाल्यो, 6 7 8 9 भनेका चाहिँ के त नौमती बाजा अन्तर्गत चाहिँ पर्छन् भनेर चाहिँ यसरी चाहिँ यी दुईवटा पनि छुट्याउनु पर्यो है त। अहिले हामी चाहिँ यहाँनिर के सोधेको छ, पञ्चे बाजामा चाहिँ के त नपर्ने तलका मध्ये चाहिँ कुन हो भन्ने छ, मादल चाहिँ के त पञ्चे बाजामा चाहिँ पर्दैन भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ रानी पोखरी बिचमा रहेको बालगोपालेश्वर मन्दिर कुन शैलीमा चाहिँ निर्माण छ त? अप्सनमा रहेका छन् ग्रन्थकूट शैली, राजपूत शैली, मुगल शैली, युरोपेली शैली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रानी पोखरी बिचमा रहेको बालगोपालेश्वर मन्दिर कुन शैलीमा चाहिँ निर्माण छ त? कुन भन्दाखेरि चाहिँ ग्रन्थकूट शैलीमा चाहिँ निर्माण छ भनेर चाहिँ बुझ्नु पर्यो है त। रानी पोखरी बिचमा रहेको बालगोपालेश्वर मन्दिर चाहिँ के त कुन शैलीमा निर्माण छ त? कुन भन्दाखेरि चाहिँ ग्रन्थकूट शैली भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जनकपुरको जानकी मन्दिर चाहिँ कुन शैलीमा चाहिँ निर्माण छ त? कुन भन्दाखेरि चाहिँ राजपूत शैली भनेर बुझ्नु पर्यो है त। जनकपुरको के त जानकी मन्दिर चाहिँ कुन शैलीमा निर्माण छ भनेर सोध्यो भने चाहिँ के भन्ने त राजपूत शैली भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ काठमाडौँ सुन्धारामा चाहिँ अवस्थित धरहरा चाहिँ कुन शैलीबाट चाहिँ के त निर्मित छ त? कुन भन्दाखेरि चाहिँ मुगल शैली भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ धरहरा चाहिँ कुन शैलीमा चाहिँ निर्मित छ त? कुन भन्दाखेरि चाहिँ मुगल शैली भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ सिंहदरबार चाहिँ कुन शैलीमा चाहिँ निर्माण छ त? कुन भन्दाखेरि चाहिँ युरोपेली शैली भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ सिंहदरबार है त। सिंहदरबार चाहिँ त कुन शैलीमा चाहिँ निर्माण छ त? कुन भन्दाखेरि चाहिँ युरोपेली शैली भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा शासन गरेका सूर्यवंशका प्रथम राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् भूमि वर्मा, विजय कामदेव, भास्करदेव, शङ्करदेव गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा शासन गरेका सूर्यवंशका प्रथम राजा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ भूमि वर्मा हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अन्तिम भनेका चाहिँ विजय कामदेव है त। अन्तिम भनेको त विजय कामदेव हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ ठकुरी वंशका प्रथम भनेका चाहिँ भास्करदेव। यी भनेका चाहिँ कसका त? ठकुरी वंशका चाहिँ प्रथम चाहिँ को हुन् त? भास्करदेव भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अन्तिम भनेका चाहिँ को हुन् त ठकुरी वंशका? अन्तिम भनेका चाहिँ शङ्करदेव भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ नराम्रोसँग पराजित भएको राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बेलायत, जर्मनी, अमेरिका, अर्को रहेको छ नेदरल्यान्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ नराम्रोसँग पराजित भएको राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ जर्मनी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रथम विश्वयुद्धमा चाहिँ के त राजनीति होडबाजीमा चाहिँ अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन त? बेलायत भनेर बुझ्नु पर्यो है त। के रहेछ त? प्रथम विश्वयुद्धमा चाहिँ के त राजनीति होडबाजीमा है त। राजनीति के त होडबाजीमा, राजनीति के भन्छ त होडबाजीमा, होडबाजीमा है त। होडबाजीमा चाहिँ अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बेलायत भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ प्रथम विश्वयुद्धमा चाहिँ के त सहभागी भएर पनि कुनै पनि के त अथवा कुनै क्षति चाहिँ नभएको राष्ट्र भनेको चाहिँ कुन त? अमेरिका भनेर चाहिँ बुझ्नु पर्यो है त। क्षति नभएको राष्ट्र है त। प्रथम विश्वयुद्धमा चाहिँ सहभागी भएर पनि के त कुनै क्षति नभएको राष्ट्र भनेको चाहिँ कुन त? अमेरिका भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कर्णाली र सुदूरपश्चिम, कोशी, मधेस, कर्णाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मधेस प्रदेश भनेर बुझ्नु पर्यो है त। कतिवटा रहेका छन् यहाँ? 73वटा है त। 73वटा के त नगरपालिका रहेका छन् मधेस प्रदेशमा। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेको कुन हो? मधेस हो, जसमा चाहिँ 73वटा चाहिँ नगरपालिका चाहिँ रहेका छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी कम नगरपालिका भएको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? कर्णाली भनेर बुझ्नु पर्यो है त। कम नगरपालिका भएको प्रदेश भनेको कुन? कर्णाली। कतिवटा त? 25वटा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश भनेको फेरि कुन हो त? कोशी प्रदेश है त। 88वटा गाउँपालिका रहेका छन् कोशी प्रदेशमा। कतिवटा त? 88वटा। त्यसै गरी अर्को भनेको चाहिँ कम गाउँपालिका भएका प्रदेश भनेको तपाईँको चाहिँ दुईवटा छन्, एउटा कर्णाली र सुदूरपश्चिम हो, जसमा चाहिँ तपाईँको 54 54वटा के त 54 54वटा के रहेका छन् त्यसमा चाहिँ गाउँपालिका चाहिँ रहेका छन् भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8मा रहेको छ त्रिशुली नदीको पौराणिक नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् धर्मधारा, महाप्रभा, शीतप्रभा, धर्मावती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, त्रिशुली नदीको पौराणिक नाम चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए धर्मधारा भन्ने बुझ्नु पऱ्यो है त। त्रिशुली नदीको पौराणिक नाम चाहिँ के हो त? धर्मधारा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यसको चाहिँ अर्को नाम भनेको चाहिँ त्रिशुली गङ्गा पनि हो है त। त्रिशुली गङ्गा, ए त्रिशुली गङ्गा होइन, त्रिशुल गङ्गा है त। त्रिशुल गङ्गा पनि भन्छ है त्यसलाई कहिलेकाहीँ, त्रिशुल गङ्गा। त्रिशुली नदीको पौराणिक नाम भनेको चाहिँ त्रिशुल गङ्गा अथवा के त धर्मधारा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो महाप्रभा भनेको चाहिँ कसको त? अरुण नदीको है त। महाप्रभा कसको? अरुण नदीको। अनि शीतप्रभा भनेको चाहिँ कसको? यो भनेको चाहिँ मर्स्याङ्दी नदीको। मर्स्याङ्दी नदीको चाहिँ पौराणिक नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? शीतप्रभा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी धर्मावती भनेको चाहिँ कसको त? यो भनेको चाहिँ झिमरुक नदीको चाहिँ पौराणिक नाम हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 9मा रहेको छ जेठी बौरानी हिमाल कहाँ पर्छ त? अप्सनमा रहेका छन् मनाङ र मुस्ताङ, बझाङ र दार्चुला, मनाङ र दार्चुला, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जेठी के त बहुरानी हिमाल चाहिँ कहाँ पर्छ त? कहाँ भन्दाखेरि चाहिँ बझाङ र के त दार्चुलामा चाहिँ पर्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। जेठी बहुरानी हिमाल चाहिँ कहाँ पर्ने रहेछ त? बझाङ र दार्चुला भनेर बुझ्नु पऱ्यो। त्यसै गरी हिमाल पारीका जिल्ला भनेर चाहिँ कुन कुन जिल्लालाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ मनाङ र मुस्ताङ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को प्रश्न नम्बर 10मा रहेको छ हिमाली प्रदेशमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् डोल्पा, रुकुम पूर्व, धादिङ, काभ्रे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हिमाली प्रदेशमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ धादिङ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। हिमाली प्रदेशमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेको कुन त? धादिङ भनेर बुझ्नु पऱ्यो, जसमा चाहिँ तपाईँको चाहिँ 13वटा स्थानीय तह रहेका छन् है त। कति त? 13वटा स्थानीय तह, ए, त्यो 13वटा क्या त स्थानीय तह चाहिँ रहेका छन् भनेर बुझ्नु पऱ्यो। त्यसै गरी कम भनेको चाहिँ रुकुम पूर्वमा है त, 3वटा मात्र रहेका छन्। कम स्थानीय तह भएको जिल्ला भनेको कुन त? 3वटा रुकुमपुरमा है त। रुकुमपुरमा चाहिँ 3वटा मात्रै चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो। यदि बुझिसकेपछि अब चाहिँ यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ सानो र ठुलो जिल्ला पनि थाहा पाउनु पऱ्यो है त। ठुलो जिल्ला भनेको चाहिँ डोल्पा हो भने त्यसै गरी सानो जिल्ला भनेको पनि हाम्रो के रहेछ त? रुकुम है त। सानो जिल्ला भनेको चाहिँ के त? रुकुम है त। ठुलो जिल्ला भनेको चाहिँ हिमाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ डोल्पा, सानो भनेको चाहिँ रुकुम पूर्व भयो र स्थानीय तहमा सबैभन्दा कम भनेको पनि रुकुम पूर्व भयो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल।